हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। चितवन सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। माइतीघरमा सहकारी पीडितहरू प्रदर्शनमा छन् भने दुर्गा प्रसाई समूहको प्रदर्शन कोटेश्वरमा। प्रधानमन्त्री ओलीको काम भाषणमा मात्र सीमित, महासचिव विप्लवको आलोचना। सम्पूर्ण जानकारीका लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध चितवन जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार न्यायाधीश दयाराम ढकालले पक्राउ अनुमति दिएका हुन्। सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताले 2 दिन अघि जाहेरी दिएपछि चितवन प्रहरीले सोही आधारमा पक्राउ पुर्जी जारी गरेको हो। महासचिव चन्दद्वारा सरकारको आलोचना। काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा का महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीको काम भाषणमा मात्र सीमित रहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सरकार टिक्ने अवस्था नभएकाले विकास र निर्माणमा गति नआएको बताउनुभयो। चन्दले भ्रष्टाचारले जनतामा आक्रोश र असन्तुष्टि बढाएको दावी गर्दै जेलमा रहेका आफ्ना नेता तथा कार्यकर्ताको रिहाईको माग गर्नुभयो। साथै दमनको नीति लिए कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। यस्तै माइतीघरमा सहकारी पीडितहरूको प्रदर्शन चलिरहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले पनि काठमाडौँको कोटेश्वरमा प्रदर्शन गरेको थियो। आजको जानकारी तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार र सुझावका लागि कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने कृपया लाइक र सब्सक्राइब गर्नुहोला। यस्तै खालका जानकारीमूलक भिडियो ल्याएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोला। हस् त, धन्यवाद। जय नेपाल।